नमस्ते। आज हामी एउटा नयाँ उपन्यासमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। ग्यारी बाउमले लेख्नुभएको इन पर्स्युट अफ ब्युटी भर्खरै आएको किताब हो। हामीसँग यसका केही पुस्तक समीक्षा र अरू लेखहरू छन्। आजको हाम्रो उद्देश्य चाहिँ यो उपन्यासको खास कुरो के हो, यसको विषयवस्तु अनि समीक्षाहरूले के भन्छन् त्यसको सार निकाल्नु हो। हुन त आजकै लागि मतलब जुलाई 9 को खास दैनिक समीक्षा त भेटिएन, तर यो उपन्यास भर्खरै निस्केको र चर्चामा पनि भएकोले आजलाई यही ठिक लाग्यो। कथाको चुरोकुरो सुन्दा नै अलि चाखलाग्दो छ। बेभर्ली हिल्समा एकजना प्लास्टिक सर्जन छिन्। उनलाई मान्छेहरू रक्सबरी ड्राइभको रबिन हुड भन्छन् रे।
ए, रबिनहुड, त्यो त किन होला?
किनभने उनले खाँचोमा परेकाहरूलाई सित्तैमा सर्जरी गरिदिन्छन् रे। तर पछि उनी कानुनी झमेलामा पर्छिन् अनि आफ्नो कथा मतलब संस्मरण लेखाउन एकजना पत्रकारलाई बोलाउँछिन्। यो कथा सुन्दरता, पहिचान अनि त्यो के अरे पर्फेक्सन खोज्दा चुकाउनु पर्ने भावनात्मक मूल्यबारे हो भनिन्छ। ल, यसलाई अझ खोतलाउन त। कथाको मुख्य पात्र त तिनै डाक्टर रोया देलसाद भइन् होइन, बेभर्ली हिल्सकी प्लास्टिक सर्जन जसले खाँचोमा परेकालाई निशुल्क सर्जरी गर्छिन्।
हो,
त्यसैले रबिनहुड उपनाम पाइन्। तर जब कानुनी समस्या आयो, उनले वेस इस्टन भन्ने पत्रकारलाई आफ्नो संस्मरण लेख्न लगाइन्। यो सबै लस एन्जल्समा भइरहेको छ।
लस एन्जल्स, त्यो पनि बेभर्ली हिल्स। सेटिङ आफैमा महत्त्वपूर्ण छ।
हो नि, त्यो रबिनहुडवाला कोड त छँदैछ, तर यसको भित्री तहमा के छ होला? लेखकको आफ्नै पृष्ठभूमिले केही असर पारेको छ कि?
त्यो एकदमै सान्दर्भिक प्रश्न हो, किनभने लेखक ग्यारी बम, उनी त द हलिउड रिपोर्टरका वरिष्ठ लेखक हुन्। उनको लस एन्जलिसका अलिक खै अनौठा भनौँ कि वास्तविक पात्रहरू, जस्तै त्यो सहरका बिलबोर्डमा छाइएकी एन्जेलाइन भन्ने पात्र थिए नि।
ए हो हो, सुनेको थिएँ।
हो, त्यस्ता पात्रहरूमा उनले गहिरो रिपोर्टिङ गरेका छन्। त्यो अनुभव यो उपन्यासमा प्रष्ट देखिन्छ जस्तो लाग्छ मलाई। त्यसले कथालाई एक किसिमको प्रामाणिकता दिएको छ। उपन्यासले विषयवस्तु त तपाईँले भनिहाल्नुभयो, सुन्दरताप्रतिको सामाजिक मोह, पहिचानको खोजी, कस्मेटिक सर्जरीको नैतिकता, यी सब त छँदैछन्। तर त्योभन्दा गहिरो कुरा के छ भने यसले कसरी त्यो रोबिन हुडको भूमिका पनि डाक्टर देलसादको आफ्नै असुरक्षा लुकाउने माध्यम बन्न सक्छ भन्नेतिर सङ्केत गर्छ।
ए, मतलब परोपकार पनि देखावटी हुन सक्छ?
हो, या भनौँ त्यो पनि कतै न कतै त्यो सुन्दरताको जुन सामाजिक दबाव छ नि, त्यसबाट प्रेरित भएको एक किसिमको आत्मछल जस्तो पनि हुन सक्छ भन्ने सङ्केत मिल्छ।
ओहो, त्यो त निकै गहिरो विश्लेषण भयो। समीक्षकहरूले चाहिँ यसको लेखन शैलीलाई कसरी हेरेका छन् त? मैले हेर्दा त लेखनलाई तिखो, स्टाइलिस भनेको देखेँ अनि सौन्दर्य उद्योगभित्रको मनोविज्ञानमा गहिरो अन्तर्दृष्टि दिन्छ पनि भनिएको छ। खासगरी एउटी लेखिका लिली एनोलिकको प्रतिक्रिया मलाई अलि अनौठो लाग्यो। उनले यसलाई अप्ठ्यारो र अनौठो किसिमको आनन्द दिने भनेकी छिन्। यो अप्ठ्यारो आनन्द भन्ने कुराले नै अलि सोच्न बाध्य बनायो। कस्तो होला त्यो? त्यसले के संकेत गर्छ?
हो, त्यो अप्ठ्यारो आनन्द भन्ने शब्दावलीले उपन्यासको त्यो मिश्रित भावलाई राम्ररी समातेको छ जस्तो लाग्छ मलाई। यो सायद कस्तो भने एकातिर यो नोआर थ्रिलर जस्तो छ।
ए, नोआर।
मतलब कथामा रहस्य, तनाव, अपराधको अलिअलि गन्ध आउँछ, जुन नोआर विधाको विशेषता हो। अनि अर्कोतिर यसले सामाजिक टिप्पणी पनि गर्छ। अहिलेको सुन्दरताको मापदण्ड, सोसियल मिडियाको प्रभाव, पहिचान कसरी बन्छ भन्ने जस्ता मुद्दाहरूमाथि कडा टिप्पणी छ।
ए, त्यसैले आनन्द पनि तर अलि अप्ठ्यारो खालको।
हो, ठ्याक्कै। पढ्दा मनोरञ्जन मात्र हुँदैन, अलिकति असहज बनाउने सत्यहरू पनि अगाडि आउँछन् नि त। सायद त्यही नै हो अप्ठ्यारो आनन्द। द हलिउड रिपोर्टरले पनि यसलाई सुन्दरता, अपराध र पहिचानको कथा भनेको छ। त्यसले पनि यही मिश्रित प्रकृतिलाई नै सङ्केत गर्छ। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो उपन्यास खालि एउटा थ्रिलर मात्रै होइन, यो हाम्रो समयको एउटा ऐना जस्तो पनि हो। यसले सुन्दरताको खोजी, कस्मेटिक सर्जरी उद्योग, यी कुराहरूबारे अहिले चलिरहेका बहस र चिन्ताहरूलाई एकदमै कलात्मक रूप दिएको छ। अनि त्यो लस एन्जलसको चम्किलो तर कता कता खोक्रो जस्तो लाग्ने पृष्ठभूमिमा।
हो, त्यो पृष्ठभूमिले पनि अर्थ राख्छ होला।
एकदम।
त्यो पृष्ठभूमि प्रयोग गरेर यसले त्यो आकर्षणको पछि लाग्दा चुकाउनु पर्ने भावनात्मक र नैतिक मूल्यबारे गम्भीर प्रश्नहरू उठाएको छ। त्यसैले यो मनोरञ्जन मात्रै भएन, विचार गर्न लगाउने खालको पनि भयो। सारमा भन्नुपर्दा नि, इन पर्स्युट अफ ब्युटी एउटा निकै महत्वाकांक्षी पहिलो उपन्यास हो जस्तो लाग्छ। यसले विभिन्न विधाहरूलाई राम्रोसँग मिलाएर अहिलेको समाजको एउटा महत्त्वपूर्ण पाटोलाई केलाएको छ। लस एन्जल्सको पृष्ठभूमिमा जटिल विषयहरूलाई आकर्षक र सम्झन लायक तरिकाले प्रस्तुत गरेको छ।
त्यसो भए यसको सान्दर्भिकता के हो त? कसले पढ्दा राम्रो होला? मलाई लाग्छ यो उपन्यास विशेष गरी त्यस्ता पाठकहरूका लागि चाखलाग्दो हुन सक्छ जो मनोरञ्जन पनि खोज्छन् तर सँगसँगै केही सोच्न बाध्य बनाउने खालको कथा पढ्न चाहन्छन्। खास गरी अहिलेको समाजमा सुन्दरताको मापदण्डले मान्छेमा कस्तो दबाव पार्छ, त्यसका परिणामहरू के हुन्छन्, यसबारे चिन्तन गर्न चाहनेहरूका लागि यो निकै सान्दर्भिक छ।
हो नि।
यसले एउटा पात्रको यात्रा मार्फत त्यो ठूलो सामाजिक मुद्दालाई हेर्ने मौका दिन्छ।
बिल्कुल। अनि अन्तमा यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न पनि मनमा छाडिदिन्छ जस्तो लाग्छ।
कस्तो प्रश्न?
हेर्नुहोस् न, एकातिर डाक्टर दिलसादको त्यो परोपकारी काम छ, त्यो रोबिनहुड पक्ष, अर्कोतिर उनको आफ्नै व्यक्तिगत उद्देश्यहरू पनि छन्। आफ्नो विगतको एक्लोपनबाट भाग्न उनले आफैमाथि पनि अनेक शल्यक्रियाहरू गराएकी छिन्, त्यसको भावनात्मक बोझ छ। यी दुई पक्षलाई सँगै राखेर हेर्दा के यो कथाले हामीलाई सोधिरहेको छ कि त्यो कथित पूर्णताको खोजीमा परोपकार र स्वार्थ बीचको रेखा कति धमिलो हुन सक्छ? कहाँनिर परोपकार सकिन्छ र कहाँबाट स्वार्थ सुरु हुन्छ? यो प्रश्नले पाठकलाई किताब पढेपछि पनि घोत्लिन बाध्य पार्न सक्छ।
साँच्चै निकै विचारणीय कुरा उठाउनुभयो। यो प्रश्न आफैमा निकै गहिरो छ। ल त आजको लागि हामी यही टुङ्ग्याउँछौँ। अर्को पटक फेरि यस्तै कुनै विषयमा छलफल गरौँला।
हुन्छ।